इमाडोल एरियामा अहिलेसम्मकै लग्जरी फिल दिने घर आज हामी तपाईँलाई देखाउँदैछौँ। आज म तपाईँहरूलाई एउटा यस्तो घर देखाउँदैछु जुन घर इमाडोलमा लग्जरी फिल दिने घर, अहिलेसम्मकै बेस्ट इन्टेरियर फिनिसिङ भएको दामी घर देखाउँदैछु है। यो घर तपाईँले 6 आना जग्गामा बनेको पाउनुहुन्छ। स्पेसल कुरा त पूर्व मोडामा फर्केको छ। मेन 4 लेन मेन हाइवेबाट मात्र तेस्रो किता 20 फिटे बाटो। पार्किङ स्पेस त हेर्नुहोस् तपाईँले, मजाले 3वटा गाडी ढुक्क पार्क गर्न सक्ने बहुतै ठुलो पार्किङ स्पेसमा पाउनुहुन्छ। अब यसको इन्टेरियर फिनिसिङहरू तपाईँले अहिले देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा। ग्राउन्ड फ्लोर 1 BHK rental space छ भने तपाईँ आफै बस्नलाई 5 BHK फुल फर्निस, त्यो पनि जस्तो पायो त्यस्तै होइन हजुर, एकदमै दामी फिनिसिङमा तपाईँले पाउनुहुन्छ। सो आज वान बाई वान यो घरको प्रपर भिजिट गरौँ, के कस्तो छ म तपाईँलाई यो भिडियोमा डिटेलमा देखाउँदैछु है त। ल सुरु गरौँ यो घरको हाउस टुर। अब घरको पहिला त म तपाईँहरूलाई फेस नै देखाउँछु। तपाईँको क्लासिक डिजाइनमा पाउनुहुन्छ, यस्तो राम्रो फिनिसिङ छ। बारदली स्पेस चाहिँ ठुल्ठुलो दुईवटा यहाँबाट नै तपाईँले देख्नुहुन्छ। पार्किङ स्पेस मैले तपाईँलाई सुरुमै भनेको छु, 3वटा गाडी मजाले पार्क गर्ने ठुलो पार्किङ स्पेस। यहाँनिर तपाईँको वाटर फाउन्टेन छ भने सानो गार्डन स्पेसको लागि अहिले माटोहरू भरिँदैछ। त्यसपछि तपाईँको यो चाहिँ ग्राउन्ड फ्लोर रेन्टल स्पेस रहेको छ। अहिले म तपाईँलाई भित्र लाँदिनँ। यहाँ हेर्नुहोस् घरको डिजाइनहरू। अब तपाईँको पार्किङ स्पेसमा यहाँदेखि नै डिजाइन डेकोरेसन गरेको पाउनुहुन्छ। यो तपाईँको भित्ता हेर्नुहोस्, स्टोन मार्बलको कस्तो मजाको टेक्सचर दिएर यसलाई फिनिसिङ गरेको छ। अब यो ढोकाको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ यो अष्टमण्डलको ढोका हातले कुदेर मेहनत गरेर बनाएको पाउनुहुन्छ। हेर्दा पनि आकर्षक र बलियो पनि रहेको छ। अब भित्र छिरिसकेपछि चाहिँ तपाईँको यहाँनिर रिजर्भ ट्याङ्की छ, सुज ऱ्याकहरू पाउनुहुन्छ। अब यो चाहिँ तपाईँको भर्याङको स्पेस हो, पुरै काठको सिसौको प्योर काठले राखेको डिजाइन मतलब फिनिसिङ गरेको पाउनुहुन्छ। अब त्यसपछिबाट हामी आइपुग्छौँ घरको फर्स्ट फ्लोर। फर्स्ट फ्लोरको लग्जरी लिभिङ स्पेस म तपाईँहरूलाई देखाउँदैछु। यसमा चाहिँ तपाईँको डबल हाइट सिलिङ पाउनुहुन्छ, यो तपाईँले देख्नुहुन्छ। माथि हेर्नुहोस् ठुलो झुमर लाइट छ, अनि यो पुरै ठुलो टिभी क्याबिनेटको फिनिसिङहरू हेर्नुहोस् यस्तो राम्रो छ है। अनि यहाँदेखि तपाईँको ठुलो बारदली स्पेस पनि तपाईँले सर्लक्कै देख्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँको सोफा राखिसकेको पाउनुहुन्छ। अब सोफा पनि हेर्नुहोस् जस्तो पायो त्यस्तै होइन, प्रिमियम क्वालिटीको छ। अनि तपाईँको फल सिलिङ डिजाइनहरू छ, टेक्सचर पेन्ट, यहाँ तपाईँले यो टेक्सचर पेन्ट देख्नुहुन्छ। एकदमै ठुलो आकर्षक लिभिङ एरिया। अब त्यसपछिबाट म तपाईँहरूलाई देखाउँदैछु कमन वासरुम स्पेस हो। सिङ्कहरू यहाँनिर छ हातहरू धुने, र यहाँनिर चाहिँ तपाईँले वास टोयलेटको स्पेस देख्नुहुन्छ। र अब म तपाईँलाई लग्दैछु, यो भयो डाइनिङ एरिया। हेर्नुहोस् है, यस्तो राम्रो छ, ठुलो छ, टक्क 6 सिटर डाइनिङ टेबल पनि सेट भइसकेको छ, डाइनिङ लाइट छ तपाईँको। अनि यहाँनिर वालमा तपाईँको पिक्चर लाइट पनि देख्नुहुन्छ। अनि डाइनिङको लागि, किचनको लागि चाहिने सबै चिजहरू सेटअप छ। सो यता चाहिँ तपाईँको पकाउने भाग पाउनुहुन्छ। त्योभन्दा अगाडि यो सिङ्क, हातहरू धुने ठाउँ यहाँनिर छ। अनि यो चाहिँ भयो तपाईँको पकाउने भाग। किचन स्पेस पनि हेर्नुहोस्, पुरै वास्तुशास्त्र अनुसार राम्रो मानिने सबै चिज मिलाएर बनाएको पाउनुहुन्छ। त्यहाँनिर त्यो पूर्वको भाग भयो होइन, यहाँनिर पकाउने ठाउँ, अनि एउटा यो तपाईँको यहाँनिर पनि छ, पुरै काउन्टर ठुलो छ होइन, फुल्ली मोडुलर किचन हो। यहाँनिर चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ फ्रिज राख्ने ठाउँ, अनि यो चाहिँ बारदली स्पेसहरू। सो यो किचन अनि यो डाइनिङ स्पेस। अब हामी मासतिर जाउँ। सो त्योभन्दा अगाडि यहाँनिर पनि के छ म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ स्टोर रुम, पुरै अँध्यारो, बत्ती बालौँ। ओके, यो चाहिँ किचन स्टोर रुम भयो। अब माथि जाँदाखेरि चाहिँ यो भर्याङको भागहरू भइहाल्यो होइन। तपाईँले देख्नुभएको अघिको डबल हाइट सिलिङको लाइट चाहिँ यहाँनिर छ। यो चाहिँ तपाईँको झुमर लाइट भयो, तलपट्टिको यो स्पेस देखिहाल्नु भयो। सो आइपुगेका छौँ हामी घरको मेन मास्टर बेडरुमतिर। मास्टर बेडरुम एकदमै दामी छ, ठुलो छ तपाईँको लागि। बेडको सेटअप त्यहाँ भइसकेको छ, सबै कुरा तपाईँले यहाँ देख्दै हुनुहुन्छ होइन। अनि त्यसपछि अट्याच वासरुम यहाँनिर छ, दराजहरू पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। सो यो चाहिँ भयो अट्याच मास्टर बेडको अट्याच वासरुम। अनि त्यसपछि तपाईँको ठुलो बारदली स्पेस छ र यो चाहिँ टिभी क्याबिनेट रहेको छ र यहाँनिर चाहिँ तपाईँको फल सिलिङ डिजाइनहरू देख्नुहुन्छ। अब हामी अर्को बेडरुम पनि हेरिहालौँ। त्यसपछि हामी आइपुग्छौँ यो घरको अर्को बेडरुममा। यहाँ पनि तपाईँको एकदमै वेल सेटअप भइसकेको बेडरुम पाउनुहुन्छ। यो भयो तपाईँको बेडहरू होइन, देखिहाल्नुहुन्छ, मजाको सेटअप छ, बेड सेटअप छ। अनि यहाँनिर दराज पनि छ तपाईँको। यहाँनिर ठुलो टिभी क्याबिनेट पनि देख्नुहुन्छ, बारदल स्पेस पनि छ। अब यो अट्याच वासरुमको चाहिँ बाथ टप सहितको फिनिसिङ वासरुम चाहिँ यहाँनिर देख्नुहुन्छ। सो त्यसपछि म तपाईँलाई अर्को एउटा बेडरुम, यसमा पनि अट्याच टोयलेट तपाईँले सिधा देखिहाल्नुभयो होइन। दराजहरू छँदैछ त्यहाँ, मेकअप गर्नको लागि ठाउँ स्पेस मेन्टेन भइसकेको छ। यो भयो तपाईँको बेड भइहाल्यो यहाँनिर होइन। फल सिलिङ डिजाइनहरू पनि छ, एकदमै वेल डिजाइन डेकोरेट गरेको पाउनुहुन्छ। अब त्यसपछि जाउँ हामी माथि कौसीतिर। यो हेर्नुहोस् तपाईँले लाइट तन्ड्याङ्ग झुन्डेको कस्तो ठुलो चट्ट परेको क्रिस्टल झुमर लाइट हेर्नुहोस् है, भाइब्स नै फरक छ क्या यो ठाउँको चाहिँ। सो यतापट्टि तपाईँले पाउनुहुन्छ वासिङ मेसिन राख्ने वासिङ मेसिनको स्पेस, लोन्ड्री स्पेस भनौँ। त्यसपछि कमन वासरुम यहाँनिर पाउनुहुन्छ र दुईवटा रुमहरू छन्। यसलाई चाहिँ अहिले तपाईँले एउटा गेस्ट रुम, मिटिङ रुम जसरी पनि युज गर्न सकिने ठुलो रुम छ भने बेडरुम अन्तिम यहाँनिर पाउनुहुन्छ। यो अन्तिम बेडरुम पनि हेर्नुहोस् न कस्तो दामी सेटअप भइसकेको छ होइन। अब त्यहाँ तपाईँको डेकोरेसनहरू, डिजाइनहरू, इन्टेरियर फिनिसिङ नै दामी छ। बेड भइहाल्यो, तपाईँको दराज त्यहाँनिर छ होइन। अनि टिभी क्याबिनेट, ठुलो टिभी क्याबिनेट यहाँनिर पनि तपाईँले पाउनुहुन्छ। स्टडी गर्ने टेबल, सबै कुरा म्यानेज छ। अनि त्यसपछि यो भयो अट्याच वासरुमको अर्को एउटा अट्याच वासरुमको अट्याच वासरुम। सो यसमा पनि तपाईँले बाथ टब देखिहाल्नुहुन्छ। ल अब तपाईँको यहाँनिर के छ, यो चाहिँ पूजा कोठा भइहाल्यो होइन। अब यो कौसी भयो। अनि हाइवे त्यही हो, हाइवे यहीँनिर छ। यो हाइवेबाट तपाईँको पहिलो किता, दोस्रो किता अनि यो तेस्रो कितामा घर। अब माथि कौसीतिर पनि हेरौँ एकचोटि मजाले।
ओहो, माथिको ओसी पुरै ठुलो छ, लाइटहरू पनि छट्ट छ, मार्बलहरू पनि टाइलहरू पनि राम्रो छ। अनि यहाँनिर तपाईँको ट्याङ्कीहरू दुईवटा छ, सोलर फिट भइसकेको छ होइन। दुईवटा ट्याङ्की, त्यो पनि स्टिलको ट्याङ्कीहरू पाउनुहुन्छ। यो चाहिँ तपाईँको डाउन टाउन रेसिडेन्सी भयो। अनि उता परमाथि चाहिँ ग्रिन हिल सिटी छ। ल, घरको भिडियो चाहिँ हजुरले यति नै पाउनुहुन्छ है त।